युवा मोर्चाको पक्षबाट हामी जुन चाहिँ आज दिएको राजु विष्ट माननीय संसद, उहाँ एउटा संसद जस्तो गरिमामय पदमा रहेर पनि उहाँले जुन चाहिँ एउटा नेग्लिजेन्ट बयान दिनुभएको छ, त्यसको हामी कालिम्पोङ युवा मोर्चा, कालिम्पोङ जिल्ला युवा मोर्चा घोर भर्त्सना गर्दछौँ पहिलो। र दोस्रो कुरा के भन्दाखेरि यसबाट प्रष्ट हुँदछ जुन पाराले उहाँले हाम्रो जुन चाहिँ अध्यक्ष महोदय श्रीमान विनय तामाङज्यू जुन चाहिँ हाम्रो बोनसको निम्ति, गरिब श्रमिकहरूको बोनसको निम्ति 20% बोनसको निम्ति जुन चाहिँ आमरण अनसन बस्नु भएको छ, उहाँले आफ्नो प्राणको एउटा ख्याल नगरिकन उहाँले जुन चाहिँ आमरण अनसन बसिरहनु भएको छ सिन्सियरली, त्यसलाई प्रथम त उहाँलाई औँली उठाउने कुनै औचित्य उहाँको नैतिक अधिकार छैन। किन भन्दाखेरि आजसम्म उहाँले पनि के गर्नु भएको छ, यो एउटा जवाब हामीलाई पनि चाहिन्छ। उहाँले के गर्नुभयो, उहाँको के बल छ श्रमिकहरूको जुन चाहिँ अधिकारको लागि उहाँले के गर्नु भएको छ अहिलेसम्म? यो श्रमिक सङ्गठनले जुन चाहिँ आन्दोलन गरिरहेछ, सङ्घर्ष गरिरहेछ अहिलेसम्म, त्यसको निम्ति उहाँबाट अहिलेसम्म मुख फुट्दैन। उहाँको के छ, उहाँको बाध्यता, उहाँको व्यवस्था के छ, त्यो हामी जान्न चाहन्छौँ। किनभने उहाँलाई त बहुमत भोट दिएर यस पहाडले उहाँलाई संसद बनाएको, सांसद बनाएको, तर आज सांसदको एउटा जिम्मेवारी वहन गर्नु उहाँले नसकेको हामीले अनुभूति गरिरहेछौँ। किन भन्दाखेरि यसबाट यो पनि एउटा झल्किँदैछ उहाँलाई पहाडको जुन चाहिँ हाम्रो जुन चाहिँ सेन्टिमेन्ट, हाम्रो जुन चाहिँ यहाँको हाम्रो पहाडको जुन चाहिँ समस्याहरूसँग उहाँको सेन्टिमेन्ट जोडिएको छैन भन्ने कुरा चाहिँ हामीले आज चाल पाउँदैछौँ। किन भन्दाखेरि उहाँले जुन खालके एउटा बेतुकी बात भन्छ नि हिन्दीमा, यस्तो खालके यो ननसेन्स टाइपको एउटा उहाँले के दिनुभएको छ, बयान दिनुभएको छ, यो चाहिँ नाटक हो भनेर। एउटा मान्छे कति दिनदेखि टिकाको अघिदेखि, दसैँको अगाडिदेखि उहाँ भोकै, यो पहिलो हेर्नुहोस् है, तपाईँहरूले पनि यो म मिडिया मार्फत म यो जनाउन चाहन्छु, जनताले पनि बुझ्नुपर्छ। पहाडको राजनीतिमा एउटा नयाँ इतिहास कायम गर्नुभएको छ विनय तामाङज्यूले। किनभने अहिलेसम्म खालि यस्तो भएको थियो कि जनतालाई अगाडि लगाएर नेता चौकीमा बस्ने एउटा सिस्टम थियो भने आज नेता अगाडि बढाएर जनतालाई पनि माथि उठाउनु खोज्ने एउटा प्रयास हो हाम्रो अध्यक्ष महोदयको तर्फबाट। किनभने आज यो पहिलो इतिहासमा पहिलोपल्ट हो जनताको लागि नेता आमरण अनसन बसेको। किनभने अहिलेसम्म विगत दिनहरूमा हामीले हेऱ्यौँ पहाडको राजनीतिमा जनतालाई मात्र आमरण अनसन बनाएर किडनी फेल गराएर नेताले त चौकी ओगटेको इतिहास छ हाम्रोमा, त्यो इतिहास छ। तर आज इतिहासले एउटा नयाँ पल्टे फेरेको छ, नयाँ इतिहास, नयाँ आयाम आज हाम्रो अध्यक्ष महोदयले एउटा कायम गर्नुभएको छ भने आज राजु विष्ट जो सांसद हुनुहुन्छ उहाँ एउटा गरिमामय पोस्टमा भएर पनि उहाँले एउटा यस्तो खालके बयान, यो त पहाडको श्रमिकहरूको यो भावनामाथि ठेस हो, यो एउटा उहाँले इन्सल्ट हो यो। किन भन्दाखेरि आज जसले आज त हामी चाहन्थ्यौँ, हामीले सोचेको थियौँ राजु विष्ट जो सांसद हुनुहुन्छ उहाँको त माली पक्षसँग पनि राम्रो एउटा आदान प्रदान छ, उहाँले त अझै पहल गरिदिनु पर्ने हो। उहाँले कि माली पक्षलाई होइन, यो जनता, पहाडको जनता, यो श्रमिकहरूको यो हकको कुरा हो, तिमीहरूले यसमा एउटा नेगोसिएट गरिदिनु पर्ने नभएर नेगोसिएट नगरिदिएर त उहाँले त अझै एउटा यस्तो खालको स्टेटमेन्ट दियो कि यो चाहिँ नाटक हो भनेर। उहाँको अधिकार छैन, नैतिक अधिकार छैन उहाँको। यदि चाहन्छ भने, यदि सक्छ भने उहाँले पनि आमरण अनसन बसेर देखाओस्, हाम्रो अध्यक्ष महोदय जस्तो आमरण अनसन बसेर देखाओस्। त्यो बसेर देखायो भने हामी पनि उहाँलाई एउटा साँचो नेता भनेर चाहिँ मान्नु सक्छौँ। होइन भने यदि सपोर्ट गर्नु सक्दैन भने यस्तो हाउडाको विरोध पनि नगर, तिमीहरूले विरोध पनि नगर, यसरी हाउडाको बयानबाजी पनि नगर। किनभने आजको मिटिङ चाहिँ विफल भयो भने यो यसले कुन स्टेप र कुन लेभल लिन्छ त्यो हामी पनि जान्दैनौँ, यो भोलिको दिनको कुरा हो। र हेर्नुहोस्, र आज यस्तो खालके बयानबाजीले आज यस्तो खालके उहाँको आफ्नो राजनैतिक अपरिपक्वता दर्शाउँदैछ, उहाँको राजनीतिक अपरिपक्वता दर्शाउँदैछ। र म उहाँलाई भन्छु, उहाँलाई एउटा मेरो पनि सजेसन छ युवा मोर्चाको तर्फबाट, उहाँ जिम्मेवार राजनीतिज्ञ हुनुपर्छ। उहाँले राजनीति बुझेको हो छ कि छैन त्यसमा पनि सन्देह भयो हामीलाई। किन भन्दाखेरि पिपल सेन्टिमेन्ट र पिपलको प्रब्लमको लागि जहिले पनि नेता खडा भएको हुनुपर्ने हो। तर आज उहाँबाट कुनै पहल न त पहल छ, तर उल्टा यस्तो खालको बयानमाथि चाहिँ हामी कालिम्पोङ युवा मोर्चा घोर भर्त्सना जनाउँदछौँ। र निरज जिम्बाज्यूलाई पनि हामी हेरिरहेछौँ। अब हेर्नुहोस् है, यो जेसुकै होस्, राजनीति आफ्नो जग्गा छ, राजनीति भनेको कुरा आफ्नो जग्गा हो, तर जब पहाडको समस्या त सबैको एउटै हो नि हौ। आज पल्लो घर र अल्लो घर हामी एउटै दाजुभाइ हौँ, पहाडको समस्या एउटै हो। तर आज पहाडको समस्या लाई उहाँहरूले पनि लगेर जानु सक्नुपर्ने हो नि। यत्रो यत्रो भोट जितेर उहाँहरूलाई दिएर त्यही श्रमिकहरूले भोट दिएको है उहाँहरूलाई, तर आज त्यही श्रमिकहरूलाई लत्याएर अब खै उहाँहरूलाई अब श्रमिकहरूको हकको लागि उहाँहरू सिरियस नभएको हो कि उहाँलाई मतलब नभएको हो कि, यो चिज चाहिँ हामी बुझ्न चाहन्छौँ उहाँहरूकोबाट। उहाँहरूले के गर्नुभयो पहिला त्यो उहाँहरूले बताउनु सक्नुपर्छ जनतालाई, अन्त मात्रै अरूले गरेको काममा प्रश्न गर्नु सक्नुपर्छ उहाँहरूले। र यो चाहिँ हेर्नुहोस्, उहाँहरूलाई मेरो सुझाव छ, हाम्रो सुझाव छ कालिम्पोङ युवा मोर्चाको तर्फबाट कि उहाँहरूकोबाट पनि भोलिको स्टेटमेन्टमा जसरी आज नाटक हो भन्दैछ, हामीले पनि यो गर्यौँ भनेर चाहिँ उहाँहरूले भोलिको स्टेटमेन्ट दिनु सक्नुपर्छ। भोलि हामीले पनि यो गरेको छौँ पहाडको श्रमिकहरूको लागि भनेर चाहिँ उहाँहरूले भोलिको पेपर स्टेटमेन्ट हामी देख्नु पाऊँ, हामी पनि देख्नु पाऊँ। त्यति बेला मात्रै हामी पनि उहाँहरूले गरेछ है केही, उनीहरूले पनि राजनीति बुझेको रहेछ भन्ने कुरो चाहिँ हामीले पनि बुझ्नेछौँ। तर आज हेर्नुहोस्, म सम्पूर्ण पहाडको जनतालाई पनि म एउटा आह्वान गर्न चाहन्छु युवा मोर्चा कालिम्पोङको तर्फबाट, हेर्नुहोस्, यो खेलाइची कुरो छैन। एउटा नेता जनताको लागि आमरण अनसन बसेको छ आज। तपाईँहरूले पनि यो बुझ्नुपर्छ। हिजोको इतिहास हामीले पल्टाएर हेऱ्यौँ भने, हिजोको विगत दिनहरूमा हेऱ्यौँ भने, जहिले पनि नेताले जनतालाई युज गरेर आफू चौकीमा चढेको छ भने आज नेता आफै जनताको लागि के गर्दैछ, मर्नको निम्ति पनि तयार छ। के छ भोलिको दिनमा यो समस्या सम्झेन भने विनय तामाङलाई कुन हालतमा पुग्नु सक्नुहुन्छ? उहाँको अवस्था अहिले पनि दर्दनाक भइरहेछ, उहाँको अवस्था अहिले पनि राम्रो छैन, कन्डिसन राम्रो छैन भने भोलि के हुन्छ यो हामीले पनि जानेको छैनौँ। र यो एउटा चिज तपाईँहरूलाई पनि म सम्पूर्ण जनतालाई पनि आह्वान गर्न चाहन्छु, राजनीति आफ्नो जग्गा छ, तर आज जुन चाहिँ हाम्रो अध्यक्ष महोदयले गर्नुभएको यो पहल र उहाँले जुन चाहिँ एउटा सङ्घर्ष गरिराख्नु भएको छ, यो सम्पूर्ण जनताले साथ दिनुपर्ने र बुझ्नुपर्ने कुरो हो। धन्यवाद।